अनि हामीले मजाक गरिराखेका छौँ सडकमा कि नाटक देखाइराखेका छौँ? हामीले काम गरेका छैनौँ।
त्यो त नेपाली जनतालाई सोध्नुपर्छ।
होइन, यो त तपाईँ पनि त नेपाली जनता हो, तपाईँ पनि त नेपाली जनता हो। भारतीय नागरिक त पटक्कै होइन होला के अरे, तपाईँ नेपाली नागरिक नै होला। पत्रकारभन्दा पहिला तपाईँ नेपालको नागरिक हो। तपाईँले जवाब दिनु न, हामी चाहिँ के गरिराखेका छौँ? हामी दम्भ एउटा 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 कुरो सुन्नु न, होइन होइन, अनि के दिइराखेका छौँ त आजसम्म?
होइन, तिमीहरूले यसो गर्नु पर्थ्यो, गर्न सकेनौ भन्दा त्यो चाहिँ आइडिया पनि त दिनु पर्ला, आफू पनि त्यसमा सहभागी बन्नु पर्ला।
त्यही शिवसतासी नगरपालिका झापाको
कति दशकसम्म चाहिँ अभियन्ताहरू यसरी अब चाहिँ अभियान चलाउँदै सडकमै रहने?
होइन, तपाईँलाई त यस्तो लागिसक्यो कि होइन, नेतृत्व जनताले दिन्छन् भने त्यो भोलिको अवस्था हो।
तपाईँलाई त नेतृत्व लिनुपर्छ भनेको छ जनताले।
हामी हेरौँला, यसलाई हामी तयारी गर्दैछौँ, अध्ययन गर्दैछौँ। हामी शासन गर्ने अर्थात् कुनै पनि राजनीतिक दल पार्टीमा जाने भनेको जनताको इच्छा अनुसार हो। जनताको इच्छाभन्दा बाहिर गएर हामीले काम गर्नु हुँदैन। भोलि नागरिकले जे भन्छन् हामी त्यो कुरा स्वीकार्छौँ भनेकै छौँ त। भोलि नेपालका तमाम नागरिकले हुँदैन यिनीहरूबाट तपाईँ परिवर्तनका लागि उभिनुपर्छ भन्ने म्यान्डेट दिनुभयो भने हामी हिँड्छौँ। हामी त आमसभा गरिरहेको छौँ, आमसभामै सोध्छौँ, शिवसतासीमा पनि सोध्यौँ तपाईँले के काम गर्यौ भनेर भन्दाखेरि एउटा उदाहरण तपाईँ एउटा नागरिकका हैसियतले तपाईँलाई भन्दैछु म। तपाईँले म नागरिक होइन पत्रकार हो भन्नु, पहिला तपाईँ नागरिक हो त्यसपछि पत्रकार हो है। पहिलो कुरा त्यही शिवसतासी नगरपालिका हो। यहाँभन्दा 2 वर्ष अगाडि म जाँदाखेरि झापाको होइन नेपालको सबभन्दा बढी बेरोजो भएको नगरपालिकाभित्र पर्थ्यो। हामीले त्यो कुरा बाहिर निकाल्दाखेरि त्यही नगरपालिका हो कि जहाँ कि मलाई प्रवेश निषेध गरेको थियो, जहाँको त्यहाँको तपाईँको प्रवक्ताले ज्ञानेन्द्र शाहीलाई अर्थात् मलाई विभिन्न किसिमका आरोप प्रत्यारोप निकालेर झापाको शिवसतासी पस्यो भने खुट्टा भाँच्नेसम्म अभिव्यक्ति दिएर लेखेका थिए। तर त्यही नगरपालिकामा अस्ति आमसभा गरिरहँदा नेपालको सबभन्दा कम बेरोजो गर्ने नगरपालिका एक वर्षभित्र भयो। यो हो परिणाम।
भन्नाले यो सब तपाईँहरूको अभियानको कारणले गर्दा प्राप्त भएको उपज हो भन्नुहुन्छ।
जनता किन आज हरेक नागरिक बोलिराखेको छ, देख्नु भएको छैन?
हजुर।
2-2.5 वर्ष अगाडि तपाईँ पनि त हुनुहुन्थ्यो, हामी पनि त थियौँ। सडकमा कुनै पनि स्थानीय सरकारका विरुद्धमा यदि कसैले गलत गर्यो भने औँला उठाउन मान्छे डराउँथ्यो, उसको आवाज निकाल्न मान्छे कुटिन्थे बिच बजारमा। तर आज त्यो भएको छैन। आज दल र पार्टीका कार्यकर्ताभन्दा स्वतन्त्र नागरिकहरू शक्तिशाली बनेका छन्। हामी नागरिक शक्तिशाली बन्ने काम गर्दैछौँ।
होइन, देशका कतिपय संवेदनशील अवस्थामा, संवेदनशील विषयमा तपाईँहरू बडो जागरुक बनेर आफ्ना अभिव्यक्तिहरू राख्ने गर्नुहुन्छ, सँगसँगै सङ्गठित भएर तपाईँहरू चाहिँ त्यसलाई परास्त गर्नको निम्ति सदैव उद्धत पनि भइराख्नु भएको छ, यसमा कुनै प्रकारको शङ्का छैन। तर पछिल्लो समयमा संसदमा एउटा विधेयकको रूपमा आउन लागेको चाहिँ छलफलको क्रममा रहेको एउटा विषय जुन छ कि कालो धनलाई समेत एक किसिमको प्रोत्साहन गर्ने राज्यले स्रोत नखोजिने अब लगानीको रूपमा बाहिर निकालेमा भन्ने छ नि, यसमा तपाईँहरू किन मौन सर? कि तपाईँहरूको पनि काहीँ कतै केही छ सेतो बनाउनु पर्ने?
हामी मौन छैनौँ, होइन, हामी मौन छैनौँ। तपाईँले कुरा उठाउनुभयो, यसका लागि धन्यवाद। हामी त आशा र भरोसै छैन यो सरकारसँग।
हजुर,
के भरोसा र आशा गर्नु जुन सरकारले विकास गर्ने होइन?
होइन, आन्दोलन गरेर गाली गरेर ओलीको सरकारलाई उल्ट्याउनु भयो, फालिदिनु भयो तपाईँहरूले, अनि यत्रो ठुलो चाहिँ तपाईँको चाहिँ परिवर्तनकारी होइन अग्रगामी सरकारलाई पनि विश्वास गर्नुहुन्न भने तपाईँले विश्वास गर्ने सरकार चाहिँ कुन हो, कस्तो कलरको छ, कहाँ छ?
होइन होइन, सुन्नु न, तपाईँ कहाँ बस्नुहुन्छ?
म धरानमा बस्छु सर।
धरानमा। तपाईँलाई स्वास्थ्य निःशुल्क छ कि छैन? नेपाल सरकारले गरेको छैन भन्नु म सोध्दैछु हजुरसँग, बताउँ
स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत केही रोगहरूमा चाहिँ निःशुल्क उपचार भनिएको छ, त्यो प्रभावकारी छैन।
कति कति छैन। अनि तपाईँ आजसम्म पढ्नुभयो, तपाईँ लगायत तपाईँ नभयो भने भोलि तपाईँको बालबच्चाको स्वास्थ्य शिक्षा निःशुल्क छ।
शिक्षा निःशुल्क भनिएको छ सर।
अनि एउटा कुरो भनिएको छ, लागू छैन। अनि बिजुली निःशुल्क बाल्नुहुन्छ कि बाल्नु हुँदैन?
म कर तिर्छु सर,
अनि पानी
सबैको निःशुल्क राज्यबाट प्राप्त गरेर भनेको केही पनि छैन सर। वातावरणको पनि मैले कर तिरेको छु, मैले श्वास फेरेको हावामा कर तिर्नु परेको छ सर।
तब अब भने त्यो कर तिरे बापत तपाईँले के पाउनुभयो? म सोध्दैछु, जवाब दिनुहोस्, केही पाउनुभयो?
राज्यबाट सेवा सुविधा लिएको छु मैले, मेरो विकास निर्माण भएको छ, बाटो बनेको छ होइन, पहिला चाहिँ तपाईँको पिच नभएको बाटोहरू एक एउटा 6 लाइनको बाटो बन्दैछ मेरो ठाउँमा होइन, तपाईँको चाहिँ बस पार्क बन्दैछ, खानेपानीको स्रोतहरू आउँदैछ, सम्भावना छ नि सर।
के सेवा सुविधा लिनुभयो?
एकैपटक आउँदैन नि विकास भन्ने कुरा, फट भनेर हुन्छ नि, मन्त्र फट गरेर आउँदैन नि।
होइन होइन, एउटा कुरो होइन, ठिक छ तपाईँले भन्नुभयो, बाटो बन्दैछ, विकास हुँदैछ, भए त छैन। अनि अर्को कुरो, विकास चाहिँ कहिले हुने रहेछ? 32 वर्ष भयो यो देशमा यो शासन लागू भएको। तपाईँ शिक्षा पाउनुहुन्न, स्वास्थ्य पाउनुहुन्न, तपाईँ आफैले आफै ग्यारेन्टी गर्न सक्नुहुन्न कि यो राज्यले मैले तिरेको कर अनुसार मेरो स्वास्थ्य शिक्षाको कुनै ग्यारेन्टी छैन। यो हरेक नागरिकको आज पीडा हो। हाम्रो अभियान, हाम्रो मुभमेन्ट र यो देश बनाउनका लागि हामी यसैका लागि लडाइँ। चाहे यसलाई गणतन्त्र भन, चाहे राजतन्त्र भन, चाहे अन्य कुनै तन्त्र भन, हामीलाई तन्त्रसँग कुनै विश्वासको कुरा होइन। विश्वास नागरिकले कर तिरे भनेपछि त्यसको सुविधा पाउनुपर्छ। आज तपाईँ न्याय निःशुल्क पाउनुहुन्न, शिक्षा निःशुल्क पाउनुहुन्न, स्वास्थ्य निःशुल्क पाउनुहुन्न, पानी निःशुल्क पाउनुहुन्न, बिजुली निःशुल्क पाउनुहुन्न। तर राज्यलाई एउटा सामान्य तपाईँको बिचरा अगाडि यो खिचिरहेको क्यामेरा किन्दाखेरि पनि यो राज्यलाई 12 देखि 15 हजार कर तिर्नुहुन्छ भने त्यो करको सदुपयोग कहाँ भयो? हो यसैको खोजीका लागि नागरिकको अब आज आवाज यो देशको एउटा परिवर्तनको खातिर यो मुलुकका लागि अगाडि बढ्ने यो अभियानको उद्देश्य हो।
ठिक छ, कालो धनको विषयमा चाहिँ के गर्नुहुन्छ अब तपाईँहरू? यो त
कालो धनको विषयमा यहाँ सुन्नु न, यिनीहरूको उद्देश्य भनेकै के हो भने जसरी पनि कुम्ल्याउने उद्देश्य हो। किनभने यिनीहरू चुनावी खर्च निकाल्ने, अब कालो धनलाई व्हाइट बनाउने, यो सरकारै गलत छ, त्यो सरकारै गलत छ, यो नीति नै गलत छ, यो व्यवस्था नै गलत छ भनेका छौँ हामीले त। गणतन्त्र सही होला तर यो किसिमको गणतन्त्र होइन भने यसमा उब्जेका यी पात्र मात्रै हुन्, यिनको कामै हो नि कालो धन गर्ने, चोरी गर्ने, हत्या गर्ने, हिंसा गर्ने। निर्मलाको हत्याकाण्ड भइसक्यो, दुई दुईवटा सरकार परिवर्तन भए, सायद 3वटा गृहमन्त्री आए, यो देशमा आजसम्म निर्मलाको हत्यारा पत्ता लागेन। अनि हामीले विश्वास गर्ने यिनीहरूलाई? एउटा जाबो निर्मलाको हत्याकाण्डको दोषीलाई पक्राउ गर्न नसक्ने सरकारले यो मुलुकमा विकास गर्ला, यो मुलुकमा समृद्धि ल्याउला, यो मुलुकमा तपाईँको अगाडि बढ्ला, जनताको शासन होला, यो कदापि हुन सक्दैन। किनभने आश छैन, भरोसा छैन, बग्ने चौलानीको भन्छ क्या हाम्रो पश्चिमतिर। यो आश र भरोसै नभएको कुरामा यिनीहरूको कामै यो कालो धन ल्याउने, चोरी गर्ने, डकैत गर्ने, यो धर्म हो यिनीहरूको। यो किनभने अपराधीको धर्म चोरी, डकैत, दलाली हो। अति अपराधीले त्यो काम गरिराखेका छन्। र फेरि अर्को कुरा, शेरबहादुर देउवाजी म जन्मिँदाखेरि यो देशको प्रधानमन्त्री हुनुहुन्थ्यो, तपाईँ हामी जन्मिँदाखेरि प्रधानमन्त्री हो 48, 51, 52 सालमा। अब आजसम्म उहीँ प्रधानमन्त्री हुनुहुन्छ, अनि के को परिवर्तन हुन्छ? उहाँ अलरेडी फेलियर व्यक्ति हुन्।
होइन त कस्तो राम्रो छ क्या, ओलीलाई औँल्याउन झापा जाँदा झक्कास हुन्छ, तर देउवालाई दबाउनको निम्ति डडेलधुरा जाँदा डडेल्लो फुस्किन्छ भनेर सोच्नुहुन्छ अरे क्या तपाईँहरू? हो,
होइन, यो तपाईँको सोचाइ हो।
मेरो सोचाइ होइन हौ।
होइन होइन, यस्तो तपाईँको सोचाइ हो। सायद मलाई के लाग्छ भने तपाईँ पनि पत्रकार, डढेलो फुस्किन्छ कि भनेर नडराउनुहोस्, यो देशमा हामी छौँ।
होइन, तपाईँको कार्यक्रम खालि झापामा हुन्छ, सजिलो छ, ओलीलाई सबैले खेद्थे। अहिले तपाईँको सत्तामा र सडकमा पुग्दा पनि खेदिरहेका छन्, बारदलीमा पनि तपाईँहरूको वरिपरि घेर्नुहुन्छ, तर देउवाले चाहिँ डढेलो फुस्काउँछन् भनेर बडो आफैले आफैलाई दबाउनु पर्ने अवस्था छ। डडेलधुरामा गएर कार्यक्रम त गर्न सक्दैन नि चाहिँ यो अभियानले
होइन, किन डडेलधुरामा कार्यक्रम गर्न किन सक्दैन र के का लागि सक्दैन?
गरेको छ र भने
ए बाबा, भर्खर लकडाउनबाट आइराखेका छौँ, गर्छौँ भनिरहेको छौँ।
क्या सजिलो छ क्या कोरोना लकडाउन है।
होइन, किन छैन? ल, डडेलधुरामा नगरे भए सुदूरपश्चिमको महेन्द्रनगरमा नै सुन्नु न, झापामा तपाईँले धेरै पटक कसरी देख्नु, यो पहिलो कार्यक्रम हाम्रो 1.5 वर्ष पछाडि तेस्रो कार्यक्रम हो।
झापामा चाहिँ कोरोना रहेनछ, धेरैपल्ट कार्यक्रम हुन्छ क्या, दोस्रो तेस्रो कार्यक्रम हो सर।
तर डडेलधुरामा पनि त हाम्रो पहिलो कार्यक्रम भइसकेको छ।
हजुर।
हामी लिपुलेक लिम्पियाधुरा जाँदाखेरि हाम्रा गोष्ठी कार्यक्रम त भएका छन् त। अनि अर्को हो कैलालीमा जो शेरबहादुर देउवाजीको निर्वाचन क्षेत्रमै हाम्रो पहिलो आमसभा भएको छ। तपाईँले त कसरी भन्नुभयो भने हामी देउवाका समर्थक हौँ, ओलीका होइन, त्यो होइन।
होइन, ज्ञानेन्द्र शाहीमाथि एउटा चाहिँ तपाईँलाई चिन्ने केही व्यक्तिले के पनि भन्छन् भने पछाडि कतिपय कुराहरूको प्रमाण दिन सकिँदैन होइन, चाहिँ र पत्रकारले स्रोत बताउनु पनि हुँदैन।
होइन
चाहिँ ज्ञानेन्द्र शाही भन्ने कुरा विभिन्न अभियानबाट आए पनि अलिकति चाहिँ कङ्ग्रेसप्रति अलिकति निकट रहेको भन्छन् नि सर।
होइन, त्यो भन्नेले जे भनुन्, हामीले आजसम्म सबभन्दा बढी नाइ होइन, ए बाबा, म राजावादी पनि मलाई भन्लान्, कङ्ग्रेस पनि भन्लान्, एमाले पनि भन्लान्, माओवादी पनि भन्लान्, म यो सबै केही पनि म शुद्ध नेपालको एउटा नागरिक हो, बस यति हो।
तर हुन त कुनै समय तपाईँलाई फेरि राजावादी पनि भनेका हुन्।
अनि अर्को कुरो, कसैले के भने भनेर त्यसको पछि दौडिने कुरा होइन। मैले मेरो व्यवहार देखाउनु। काङ्ग्रेसका नेता शेरबहादुर देउवाले वाइट बडी काण्डमा घोटाला गरिसकेपछि जीवनबहादुर शाही लगायत शेरबहादुर देउवाले पहिलो मुद्दा र पहिलो पत्रकार सम्मेलन गर्ने व्यक्ति हामी नै हो। एनसिएलमा स्वयं शेरबहादुर देउवाको नाम छ, मुद्दा हाल्ने व्यक्तिहरू पनि हामी नै हो। अनि तपाईँ कहाँबाट भन्नुहुन्छ कि काङ्ग्रेसलाई हामीले छोपेर राखेका छ? यो कुरा तपाईँको गलत हो। यस्ता भ्रमित कुराहरूका पछाडि दौडिनु भयो भने तपाईँको पनि समय बर्बाद हुन्छ।
प्रमाण लिएर आउनको निम्ति चुनौती पनि दिनुहुन्छ।
मजाले आनन्दले जति प्रमाण ल्याए पनि हुन्छ, त्यो तपाईँ जीवनमै ल्याउनै सक्नुहुन्न त्यो प्रमाण, किनकि म हुँदै होइन त कहाँ ल्याउनुहुन्छ?
तपाईँ मिथ्या हुनुहुन्छ, फेक हुनुहुन्छ, तपाईँले हावादारी चाहिँ धमेरी गफ गरिराख्नु भएको छ भन्नुहुन्छ तपाईँ।
त्यो त म त्यसरी तपाईँलाई अब कटास त गर्दिनँ। तपाईँले चाहिँ यो भन्ने हो भनेपछि प्रमाण बिनाका कुरामा समयको बर्बाद गर्नु भनेको तपाईँले पनि आफ्नो समयको बर्बाद गर्नु हो, हामीले पनि आफ्नो समयको बर्बाद गर्नु हो।
अभियन्ताहरू बिचमा एकता हुन सकेन, एकता हो कता हुँदैछ किन?
अभियन्ता विभिन्न प्रकारका छन्, कोही राजनीतिक अभियन्ताहरू छन् जो मुलुक होइन
होइन होइन, राजनीतिभन्दा बिल्कुल हामी टाढा छौँ, राजनीति खोल ओढ्दैनौँ भन्ने तपाईँहरू जस्तै अभियन्ताहरू धेरै हुनुहुन्छ काठमाडौँमा सर।
होइन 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 राजनीतिक खोल ओढ्दैन होइन, हामीले त व्यवस्था माथि नै प्रश्न चिन्ह खडा गरेका छौँ।
व्यवस्था चाहिँ होइन, अवस्था परिवर्तन गर्नुपर्छ भन्ने त धेरै छन् नि।
होइन, अवस्था परे अभियन्ताहरू भनेको कस्तो प्रकारको छ भने यहाँ धेरै केही पार्टीका कार्यकर्ताहरू पनि अभियन्ता बनेर हिँडेका छन् बजारमा, जो अहिले पनि पार्टीका आधिकारिक कार्यकर्ताहरू छन्, किनभने उनीहरूको पार्टीले उनीहरूलाई अलिकति अगाडि नपरे अभियन्ता बनाएका छन्।
हजुर।
कोही सीमित एउटा क्षेत्रका लागि अभियन्ता बन्नु भएको छ, अब कोही तपाईँको आइसकेपछि कुनै एउटा पर्पजको लागि बन्नु भएको छ, जस्तै कसैले राहतको लागि मात्र अभियन्ता बन्नु भएको छ, उहाँहरू अब राजनीति गर्न रुचाउनुहुन्न, अर्थात् मुलुकको व्यवस्था परिवर्तनमा उहाँहरूको सहमति छैन। अब कोही कस्तो खालको छन् भने पछाडि बिल्कुलै पार्टीको फन्डमा अर्थात् पार्टीको विचारमा चल्ने अनि पार्टीको सदस्यता पनि नत्याग्ने, अनि त्यो पार्टीलाई अहिले भोलि यताउति गरिहालौँ भोलि त्यही पार्टीमा फर्क्यौँला भनेर लागेका छन्। अब त्यो भएको हुनाले चाहिँ यो कुरा नमिलेको हो। अब वास्तवमा भन्ने हो भने अभियन्ता एउटा लुज फोरम हो, यहाँ जो पनि अभियन्ता बन्न पाउँछ, जसले पनि आफ्ना विचार राख्न पाउँछ, जसले पनि आफ्नो काम गर्छ, तर मुलुकको हित विपरीत काम गर्न पाइँदैन, देशको हित विपरीत काम गर्न पाइँदैन, समाजमा तपाईँको समाजको हित विपरीत काम गर्न पाइँदैन, जति पनि गर्न पाइन्छ।
तपाईँहरूसँग एकपल्ट निखिल उप्रेती, रमेश खरेल जस्ता व्यक्तिहरू पनि आउनु भएको थियो होइन, अहिले उहाँहरू कहाँ हुनुहुन्छ?
होइन, एउटा पर्पजको लागि आउनु भएको थियो। मैले भने त अभियानहरू एउटा पर्पज, सीमित पर्पजको लागि हुन्छन्। जस्तो उहाँहरू निःशुल्क एम्बुलेन्स सेवाका लागि जोडिनु भएको थियो, हाम्रो त्यो कार्यक्रम सकियो, उहाँहरूले हामीसँग अहिले काम गर्नु भएन, भोलि अब अर्को कुनै कार्यक्रम आयो भने उहाँहरू जोडिनुहुन्छ।
हजुर। अब एमसिसी बाहेक चाहिँ के छ तपाईँहरूसँग एजेन्डा? हामी केमा काम गर्ने भनेर त्यो रातभरि त्यो टाउको दुखाइको विषय, अनुसन्धानको विषय बनेको छ कि छैन? देशमा कहिले फेरि ठुलो घटना घट्छ भनेर पूजा लाउनु पर्ने अवस्था त छैन नि कामना गर्दै?
होइन, तपाईँले त यसरी सोधिराख्नु भएको छ कि मतलब हामी चाहिँ।